दर्शकवृन्द, आज मंगलबार हाफ टिकटमा फिल्म हेर्न पाइने दिन भएकै कारणले लाली बजार चलचित्रले बक्स अफिसमा धमाकेदार कमाई गरेको छ भने आज देशका अधिकांश सोजहरू डिल डे भएका हलहरू हाउसफुल गरेको छ भने आज बक्स अफिसमा लाली बजार, त्यसै गरी गुरुआमा र मालती मङ्गलले 5 दिन र परालको आगोले 19 दिन पार गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ चारैवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको सोज काउन्ट, अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म परालको आगोको। लक्ष्मण सुनारको निर्देशनमा सुलक्षण भारती स्क्रिप्ट डाक्टर रहेको फिल्मको कथा गुरुप्रसाद मैनालीको कृतिमा आधारित छ। फिल्मको पटकथा एवं संवाद भने सुशील देवकोटाले लेखेका हुन्। सौगात मल्ल, सुवाना थापा, प्रकाश सपुत, सिर्जना अधिकारी, शङ्कर आचार्य, किशोर भण्डारी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म वैशाखको 11 गते नेपालभरि 169 सोका साथ प्रदर्शनमा आएको थियो। आज आफ्नो प्रदर्शनको 19औं दिनमा पनि फिल्मले लगभग त 32वटा सो प्राप्त गरेको थियो। यो चलचित्रले बक्स अफिसमा दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेकै कारण सुरुवाती 4 दिनमा 4 करोड 5 लाख माथिको व्यापार गरेको छ। यो चलचित्रको बक्स अफिसमा आज 19औं दिन यानि कि आज मंगलबार थियो। डिल डेको फाइदा भने फिल्मले खासै उठाएन भन्दा पनि फरक नपर्ला। बिहान र दिउँसोमा, इभिनिङ सोमा भने केही उठाउने देखिन्छ। दर्शक महानुभावहरू, यो चलचित्रले आज मर्निङको सोमा 5% हाराहारीको ओभरअल अकुपेन्सी लियो भने दिउँसो लगभग त 15% सम्मको ओभरअल अकुपेन्सी लिएको थियो। यति बेला इभिनिङ र नाइट सोमा कम सो प्राप्त गरेको छ। कम सोमा कस्तो बुकिङ गरेर कतिको अकुपेन्सी लिइरहेको छ, आउनुहोस् चेक गरौँ है त।
यसमा क्युएफएक्स सिनेमा सिजी मलमा यतिको भइरहेछ भने भिएफएक्स सिनेमाज दाङमा 7 बजेर 55 मिनटको सोमा यतिको छ। वान सिनेमाज कालीमाटीको आउटलेटमा 5 बजेको सोमा यतिको भइरहेछ भने अर्को छ ट्रेड मलमा 5:30को सो क्युएफएक्स सिनेमाजमा यतिको भइरहेछ। यहाँ बिएसआर मुभिज गोङ्गबुमा 5:15को सोमा यतिको छ भने क्युएफएक्स सिटी स्क्वायर मलमा 8 बजेर 30 मिनटको सोमा राति यतिको भइरहेछ।
चलचित्रले यति बेला इभिनिङ सोमा प्राप्त गरेको सोहरूमा पनि लगभग त 10देखि 15% हाराहारीकै ओभरअल अकुपेन्सी कायम गरेको छ। त्यसै कारणले यो फिल्मले आज बक्स अफिसमा जम्मा 1देखि 1.5 लाख हाराहारीको बिचमा व्यापार गरेको प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र गुरु आमाको। प्रेम सोनी सुनारको कथा एवं निर्देशन रहेको फिल्मलाई सुशील पङ्गेनीले लेखेका हुन्। मिथिला शर्मा, बुद्धि तामाङ, प्रेम सोनी सुनार, सुशील पोखरेल, ध्रुव कोइराला, उत्तम केसी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो चलचित्रले पनि दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको हो। पहिलो दिन ठिकठाकको ओपनिङ गरे पनि त्यसपछि कमाइमा ओह्रालो लागेको लागेको लागै छ, सो पनि घटेको घटै छ। वैशाखको 25 गते नेपालभरि 70 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज पाँचौं दिनमा लगभग त 28वटा सो प्राप्त गरिरहेको छ। दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा सुरुवाती 4 दिनमा 21 लाख माथिको व्यापार गरेको खबर प्राप्त छ। फिल्मको बक्स अफिसमा आज पाँचौं दिन थियो। मर्निङको सोमा यो फिल्मले लगभग त 7देखि 10% हाराहारीको ओभरअल अकुपेन्सी लियो भने फिल्मले दिउँसो पनि लगभग त 10% हाराहारीको ओभरअल अकुपेन्सी कायम गरेको थियो। चलचित्रले बिहान र दिउँसो एक दुईटा सोमा भने 50%को अकुपेन्सी लिएको थियो भने एक दुईटा सो हाउसफुल पनि गरेको थियो। यो फिल्मले यति बेला इभिनिङ सोमा कस्तो अकुपेन्सी लिइरहेको छ र कतिको बुकिङ गरिरहेको छ, हेरौँ है त।
8:15को सो इलाइट सिनेमाजमा खाली छ। 5 बजे वान सिनेमाज नयाँ बानेश्वरको आउटलेटमा यत्तिको भइरहेछ भने किर्तिपुर सिनेप्लेक्स फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा छ। राति 7 बजेको सो क्युएफएक्स जलमा नारायणगढमा 6 बजेर 45 मिनटको सोमा दुईटा मात्रै बुकिङ।
चलचित्रले यति बेला इभिनिङ सोमा एउटा हल हाउसफुल गर्ने देखिन्छ भने अन्य हलमा फिल्मले लगभग त 8-10%कै अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज लगभग त कम सो भए तापनि उता परालको आगोभन्दा राम्रो अकुपेन्सी र बुकिङ पनि राम्रो गरेर एक दुईटा हलहरू हाउसफुल गरेका कारणले 1.5देखि 2 लाख हाराहारी व्यापार गर्न सफल भएको प्रक्षेपण गरिएको छ। आज डिल डे हुन्थेन भने टिकट रेट बढी हुन्थ्यो र यतिकै हाउसफुल गरेको भए फिल्मको कमाइ 3-4 लाख पुग्थ्यो। अब कुरा गरौँ चलचित्र मालती मङ्गलेको। प्रखु पाण्डेको कथा एवं निर्देशन रहेको फिल्ममा संयोग गुरागाईको पटकथा एवं संवाद छ। अनिरुद्ध दवाडी र एमडी हुसैन फिल्मका सहलेखकहरू हुन्। विजय बराल, वर्षा राउत, मेक्सम गौडेल, प्रकाश घिमिरे, सुवर्ण थापा लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो चलचित्रले बक्स अफिसमा दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको हो। तर अफसोस, बक्स अफिसमा फिल्मले दयनीय व्यापार गरेको छ। यो फिल्मले सुरुवाती 4 दिनमा लगभग त 22 लाख माथिको व्यापार गरेको खबर प्राप्त छ। यो चलचित्रले बक्स अफिसमा पहिलो दिन नेपालभरि वैशाखको 25 गते 98 सो प्राप्त गरेको थियो भने आज पाँचौं दिन 57 सोमा खुम्चिएको छ। यो फिल्मले बिहानीको सोमा लगभग त 5देखि 8%को ओभरअल अकुपेन्सी लिँदा दिउँसो 7देखि 10%को अकुपेन्सी लियो। फिल्मले यति बेला इभिनिङ र नाइट सोमा कस्तो बुकिङ गरेर कतिको अकुपेन्सी लिइरहेको छ, हेरौँ है त।
8 बजे वान सिनेमाज नयाँ बानेश्वरमा छ, खाली छ यो। इलाइट सिनेमाजमा 5:15को सो यो पनि खाली छ। वान सिनेमाज कालीमाटीको आउटलेटमा 7:30को सोमा बरु भइरहेछ 15-20वटा जति। भिएफएक्स सिनेमाज दाङमा 5 बजेर 5 मिनटको सोमा तिनवटा भएको छ भने क्युएफएक्स सिनेमाज सिजी मलमा राति 8 बजेर 30 मिनटमा पनि तिनटै छ। पाथिभरा सिने प्लाजा बिर्तामोडमा 6:45मा हेरौँ कस्तो छ। यहाँ यत्तिको भइरहेछ।
अर्को छ एसके सिनेमाजमा 5 बजेर 30 मिनटको सो, यहाँ चाहिँ खाली छ। डिएम सिनेमाजमा 6 बजेको सो छ, यहाँ पनि खाली छ भने अर्को छ सिटी सिनेमामा 5 बजेको सो, यहाँ अलिअलि भइरहेछ। अर्को छ एसटिएस सिनेमाज धनगढीमा 5:15को सो, यहाँ चाहिँ खाली छ भने एफक्यू सिनेमाजमा 7:30मा राम्रै भइरहेको छ। अर्को छ हाम्रो क्युएफएक्स भक्तपुरमा 6:30को सो, यहाँ यत्तिको भइरहेछ भने आइएनआई एनबी सेन्टरमा 7:15को सोमा यत्तिको छ। बिग मुभिजमा 6 बजेको सो छ, यहाँ यत्तिको भइरहेछ भने अर्को छ 6:15मा क्युएफएक्स सिभिल फास्ट फिलिङ हाउसफुल भइसक्यो सबै, देख्न सक्नुहुन्छ। आइएनआई विश्वज्योति मलमा 7:15 खाली छ भने आइएनआई लोत्से मलमा 7:30 यहाँ अलिअलि भइरहेछ। आइएनआई बुटोलमा 7:30को सो यहाँ अलिअलि भइरहेछ।
दर्शकबिन तपाईँले देखिसक्नुभयो यो चलचित्रले इभिनिङ सोमा पनि लगभग 8देखि 10% हाराहारीको ओभरअल अकुपेन्सी लिने देखिन्छ, तर एउटा हल भने हाउसफुल गरेको छ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज पाँचौँ दिन 2.5देखि 3 लाख हाराहारीको व्यापार गरेको प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ फिल्म लाली बजारको। प्रदीप भट्टराई र एम थापाको पटकथा एवं संवाद लेखन रहेको फिल्ममा एम थापाको कथा एवं निर्देशन छ। स्वस्तिमा खड्का, विशाल देवकोटा, रविन्द्र सिंह बानिया, समाइरा थापा, प्रशंसा सुवेदी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म पहिलो दिन वैशाख 25 गते नेपालभरि 121 सोका साथ प्रदर्शनमा आएको थियो भने आज पाँचौँ दिन झन बढी लगभग 164 भन्दा बढी सो प्राप्त गरिरहेको छ। दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेका कारणले दोस्रो दिनबाट फिल्मले बक्स अफिसमा कमाइमा उछाल ल्याएको थियो। यो फिल्मले सुरुवाती 4 दिनमा नर्मली पनि 70-80 लाख बीचको व्यापार गरेको खबर प्राप्त छ। फिल्मको बक्स अफिसमा आज पाँचौँ दिन थियो। बिहानीको सोमा 15देखि 20%को अकुपेन्सी लिएको फिल्मले बिहानै केही हल हाउसफुल गर्यो भने केही हलमा 50देखि 80%को अकुपेन्सी लियो। दिउँसो त फिल्मले ओभरअल अकुपेन्सी नै 30देखि 40%को लिँदै थुप्रै हलहरू हाउसफुल गरेको थियो भने यति बेला इभिनिङ सोमा फिल्मले प्राप्त गरेको सोमा र नाइट सोमा प्राप्त गरेको सोमा कतिको बुकिङ गरेर कतिको अकुपेन्सी लिइरहेको छ हेरौँ है त।
5 बजे आइएनआई बुटोलमा छ, यत्तिको भइरहेछ यहाँ। अर्को छ 7:45मा आइएनआई बुटोलमा यत्तिको भइरहेछ। आइएनआई लोत्से मलमा 5 बजेको सो छ, यत्तिको छ भने 7:45को सोमा हेरौँ कस्तो छ, यहाँ यत्तिको भइरहेछ। आइएनआई विश्वज्योति मलमा 5 बजेको सोमा यत्तिको छ भने राति 7:45को सोमा यत्तिको भइरहेछ। क्युएफएक्स सिभिलमा 6 बजेर 30 मिनटको सो छ। 6:30को सोमा हेरौँ कस्तो भइरहेछ। 6:30को सोमा यत्तिको छ, राम्रै छ। अर्को छ हाम्रो बिग मुभिजमा 7 बजेर 30 मिनटको सो, यहाँ यत्तिको भइरहेछ भने आइएनआई एनबी सेन्टर 5:30 फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा। राति 8:15को पनि राम्रै भइरहेछ, 20-30%। 5:15को क्युएफएक्स भक्तपुर कस्तो छ हेरौँ, यहाँ पनि राम्रै छ, 20-30% छ। 8 बजेर 30 8 बजे छ क्युएफएक्स भक्तपुरमै, यहाँ यत्तिको भइरहेछ भने एफक्यू सिनेमाज 5:15 फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा छ यी। अर्को छ एफक्युबमै 7:15को सो, यहाँ कस्तो छ हेरौँ, यहाँ पनि राम्रै भइरहेको छ। राति 8 बजेको नाइट सो यहाँ झन् राम्रो छ 7:15 भन्दा पनि। 8 बजे एसटिएच सिनेमाज धनगढीमा 4-5वटा भइरहेछ भने अर्को छ सिटी सिनेमामा 5 बजेर 30 मिनटको सो, सिटी सिनेमामा यत्तिको भइरहेछ भने 7:45मा छ सिटी सिनेमामा अर्को यत्तिको छ यहाँ। 8 बजे एसके सिनेमाजमा छ, एसकेमा खाली छ भने पाथिभरा सिने प्लाजा बिर्ता मोडमा 7 बजेको सो छ, हेरौँ यहाँ रिजर्भमा मात्रै छ भने 5:45मा क्युएफएक्स सिनेमाज सिजी मलमा यत्तिको भइरहेछ भने राति 8:15मा हेरौँ सिजी मलमै दुईवटा मात्रै छ। त्यसै गरी अर्को छ भिएफएक्स सिनेमाज दाङमा 5 बजेको सो, यहाँ यत्तिको भइरहेछ भने 7:30को त फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा यत्तिको छ। अब अर्को छ 10 बजे राति नाइट सो, यहाँ हेरौँ यहाँ चाहिँ अलिअलि रिजर्भ मात्रै छ भने 5:15मा वान सिनेमाज कालीमाटीको आउटलेटमा छ, यहाँ यत्तिको भइरहेछ। 8 बजे छ वान सिनेमाज कालीमाटीमै यत्तिको भइरहेछ भने इलाइट सिनेमाजमा 5 बजेको सो छ, यहाँ यत्तिको छ। यहाँ 8 बजेको सो छ इलाइटमा अर्को, यहाँ यत्तिको भइरहेछ भने वान सिनेमाज नयाँ बानेश्वरमा 5 बजेर 30 मिनटको सोमा यत्तिको छ। 7:30मा हेरौँ वान सिनेमाज नयाँ बानेश्वरमा यत्तिको भइरहेछ। 8 बजेर 15 मिनटमा राति यत्तिको भइरहेछ भने 6:30मा छ क्युएफएक्स जलमा नारायणगढमा यत्तिको भइरहेछ। किर्तिपुर सिनेप्लेक्समा 7 बजेर 15 मिनटको सोमा यत्तिको छ भने 5 बजे QFX city square mall fast filling housefull हुने तर्खरमा छ भने राति 8 बजेको सो हेरौँ, यहाँ पनि राम्रै हुनुपर्छ, यहाँ राम्रै छ, हुँदैछ। 7 बजे छ बिएसआर मुभिज गोङ्गबुमा यत्तिको भने 6:45 क्युएफएक्स सिनेमाज ट्रेड मलमा यत्तिको भइरहेछ भने राति 8:15मा ट्रेड मलमा यत्तिको छ। 7:30मा आइएनआई देवचुलीमा यत्तिको भइरहेछ। त्यसै गरी इन्फिनिटी मुभिजमा 7 बजेर 30 मिनटको सोमा यत्तिको छ भने राम्रै छ, 30-40%। 8 बजेर 15 मिनटमा दुईवटा मात्रै छ। 7 बजे ओएसिस सिनेमाज कपिलवस्तु खाली छ भने क्युएफएक्स लभिङ 5 बजे फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा छ। 8 बजे छ अर्को क्युएफएक्स लभिङ यत्तिको भइरहेछ। राति 6:45 क्युएफएक्स बागेश्वरी नेपालगञ्ज हाउसफुल हुने तर्खरमा।
आज नेपालगञ्जमा फिल्मको निर्माण टिम पुगिरहेछ, सिने रोयल, बागेश्वरी सबमा, त्यही भएर अब भोलि दाङ, त्यही भएर यहाँ अलिअलि राम्रो भइरहेछ। राति 9:15 को सो हेरौँ, 9:15मा यहाँ पनि हुँदैछ, राम्रै हुँदैछ। 5:45 रञ्जना सिनेप्लेक्समा छ, रञ्जनामा यत्तिको भइरहेछ भने राति 8:30 को हेरौँ, रञ्जनामा रिजर्भमा मात्रै छ। 6:45 म्याङ्गो जनज्योति सिनेमा पर्सा चितवनमा यत्तिको छ भने क्युएफएक्स एपेक्स मल दमौलीमा 6 बजेको सो खाली छ। सिने रोयलमा 5:30मा छ। यो पनि अब नेपालगञ्जको हो। यी हेर्नु, आज यहाँ कलाकार गएर यी पुरै हाउसफुल छ। 6:15मा यी पुरै फास्ट फिलिङ हाउसफुल हुने तर्खरमै छ। राति 8 बजेको सो शुद्ध फास्ट फिलिङ छ, हाउसफुल हुने तर्खरमै छ। राति 8:45को सो पनि छ, अर्को पनि फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा। 6 बजेर 30 मिनटमा क्युएफएक्स वान स्टप बिर्ता मोडमा छ, 6:30को सो देखाएन, तर यो फास्ट फिलिङ छ, हाउसफुल हुने तर्खरमा। क्युएफएक्स सिनेप्लेक्स इटहरीमा 6 बजेर 15 मिनटको सोमा यत्तिको भइरहेछ भने क्युएफएक्स बुटोलमा 6 बजे यत्तिको छ। 5:15मा फ्रेन्ड सिनेमा इलाममा यत्तिको भइरहेछ भने राति 8 बजे इलाम खाली छ। जिएसएफ सिनेमाज खाँदबारी 7 बजेको सो यत्तिको भइरहेछ भने जय नेपाल हलमा 7 बजेर 15 मिनटको सोमा यत्तिको भइरहेछ। बामेल सिनेमाजमा 7 बजेको सोमा चारवटा बुकिङ भइरहेछ भने विराट सिनेमा 7 बजेर 15 मिनटमा रिजर्भमा मात्रै छ। काउसती सिनेमाक्स 5:30को सो यत्तिको भइरहेछ भने राति 8:15को सो काउसती सिनेमाक्समा हेरौँ, यत्तिको भइरहेछ। कमल विनायकमा 5 बजेर 30 मिनटको सो खाली छ भने सिडिसीमा 6 बजेको सो पनि अलिअलि भइरहेछ, राम्रै छ, हुँदैछ। 5:45 Friend cinemas Dharan fast filling housefull हुने तर्खर। 8:30मा हेरौँ, यहाँ पनि राम्रो छ। आइएनआई सिमारा 6:45को सोमा यत्तिको भइरहेछ भने 6 बजे ओम्याक्स सिनेमाजमा यत्तिको भइरहेछ। सेन्ट्रल मल्टिप्लेक्समा 5:45को सो यत्तिको छ भने राति 8 बजेको सो हेरौँ कस्तो छ। यहाँ दुईवटा मात्रै छ, अरू रिजर्भमा। क्युएफएक्स छायामा 6 बजेर 30 मिनटको सो यत्तिको भइरहेछ भने डिम्याक्स सिनेमाजमा 6:45को सो यत्तिको छ। क्युएफएक्स दरबारमा 5 बजेर 15 मिनटको सोमा यत्तिको भइरहेछ भने शुभकामना सिनेमाजमा 5:15को सो यत्तिको छ। 5 बजे मिडटाउन सिनेमाज पोखरा फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा। राति 7:15 पनि फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा छ। क्युएफएक्स राइजिङ मल 5:15को सो हेरौँ कस्तो छ। राइजिङ मल 5:15को सो ओपन भएन। हामी फ्रेन्ड सिनेमाज बुटोल हेरौँ, 5:45 फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा छ। राति 8:30को हेरौँ, फ्रेन्ड सिनेमाज बुटोलमा नि हुँदैछ राम्रै। अर्को 5:15को क्युएफएक्स राइजिङ मल अघि खुलेन, अहिले खुल्छ कि हेरौँ। राम्रो छ यहाँ पनि।
दर्शकबिन, तपाईँहरूले देखिसक्नुभयो फिल्मले इभिनिङ सोमा ओभरअल अकुपेन्सी नै 40देखि 50%को लिएको छ भने धेरै हलहरू हाउसफुल गरेको छ। यो चलचित्रले बक्स अफिसमा नाइट सोमा पनि लगभग त 30%सम्मको अकुपेन्सी होल्ड गर्दै फिल्मले आज नर्मल्ली पनि 20देखि 30 लाख हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले चारवटा नेपाली फिल्म हेर्नुभयो कि नै त? यदि हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यी चार नेपाली फिल्ममध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।